के अब भुन्टी भूपेन्द्रसँगै जान्छिन् होलिन् त? भन्न त भनिन्छ एकपल्ट अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै भुन्टी साँच्चीकै तर्सिएकी छिन्। या त अझै भुन्टीले भूपेन्द्रलाई माया गरेकी छिन् त? हुन त भूपेन्द्रले भुन्टीलाई यति धेरै हेला गरेका थिए। भूपेन्द्रले भुन्टीलाई कहिले पनि माया गरेनन्। पहिले पनि भुन्टीलाई सहर लगेर पढाउँछु भनेर कति धेरै बाचाहरू भूपेन्द्रले गरेका हुन्छन्, तर बाचा अनुसार काम भने भूपेन्द्रले कहिले पनि गरेनन्। भुन्टीको होसले काम नगरेसम्म पनि भूपेन्द्रले भुन्टीलाई ख्याल नै गरेनन्। अहिले जब भूपेन्द्रले त्यो महिलाबाट धोका पाएपछि भने भूपेन्द्रले भुन्टीलाई सम्झिन थालेका छन्। सायद भूपेन्द्रले महसुस गरे होला धोका भन्ने कुरा कस्तो हुन्छ भनेर। त्यही भएर अहिले उनले झलझली भुन्टीलाई नै सम्झिरहेका छन्। दर्शकवृन्द, टोक्लेले भूपेन्द्रलाई अन्तिम पटक भुन्टीलाई लिएर जाँदाखेरि भनेका हुन्छन्, तैँले पनि कुनै दिन भुन्टीलाई खोजेको बेलामा जति नै खोजे पनि तँलाई म कहिले पनि भुन्टीसँग भेटाउँदिनँ र त भुन्टीलाई हेर्न भनेर कति धेरै छटपटाउने छेस्, तर तँलाई म कहिले पनि भुन्टीसँग भेट्न दिने छैन भनेर टोक्लेले भनेको कुराहरू भूपेन्द्रले अहिले झलझली सम्झिरहेका छन्। टोक्ले दाइले भुन्टीलाई अब कहाँ लगे होला भनेर भूपेन्द्र सोचिरहेका हुन्छन्। त्यतिखेर नै भूपेन्द्रले बाटोमा एक्कासी भुन्टीलाई देखेर बोलाएका हुन्छन्। दर्शकवृन्द, यतिकैमा भुन्टी भाग पनि सकिएको छ। यी सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।